नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन नै संविधान कार्यान्वयनको मुख्य आधार भएको बताउनु भएको छ। काभ्रेको कामीडाँडामा माओवादी केन्द्रले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले निर्वाचन प्रमुख आधार भएकाले संविधान संशोधनलाई पनि एकैसाथ लगिएको उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचनले सिंहदरबारको अधिकार गाउँमा ल्याएको भन्दै निर्वाचनपछि मात्र जनताले गणतन्त्रको अनुभूति गर्ने उहाँको भनाइ थियो। संविधान संशोधन र निर्वाचन हुन नचाहने शक्ति एउटै हेडक्वार्टरबाट परिचालित भएको समेत दाहालको आरोप थियो। भारतीय वित्त मन्त्री अरुण जेटलीले नेपालमा रहेका 500 र 1000का प्रतिबन्धित भारतीय नोट चाँडै नै साटिने बताउनु भएको छ। नेपाल लगानी सम्मेलन 2017मा सहभागी हुन काठमाडौँ आएका जेटलीले पत्रकारहरूसँग कुरा गर्दै नेपालमा वैध रूपमा रहेका भारतीय नोट साटिने बताउनु भएको हो। नेपालमा रहेका नोट साट्ने विषयमा भारतीय केन्द्रीय बैंकले छलफल गरिरहेको भन्दै मन्त्री जेटलीले यसबारे केही दिनभित्रै टुङ्गोमा पुगिने बताउनुभयो। रिजर्भ बैंक अफ इन्डिया आरबीआईको टोली नेपाल आएर भारतीय नोटबारे अध्ययन गरी फर्किसकेको बताउँदै उहाँले टोलीको प्रतिवेदनपछि नै नोट साट्ने प्रक्रिया सुरु हुने उल्लेख गर्नुभयो। भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा रहेका नोट अहिलेसम्म साटिएका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडको 6 रेलवे र्याक डीएपी मल वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको छ। कम्पनीले स्विस सिङ्गापुर कम्पनी मार्फत आयात गरेको कुल 20,000 मेट्रिक टन डीएपी मध्ये हाल 15,000 मेट्रिक टन मल सुक्खा बन्दरगाह आएको कम्पनीको क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख अजय कुमार श्रीवास्तवले जानकारी दिनुभयो। बाँकी 2 र्याक डीएपी मल पनि यसै साताभित्र सुक्खा बन्दरगाहमा आइपुग्ने उहाँको भनाइ छ। कलैया, जनकपुर, मलङ्गवा, धुलीखेल, त्रिशुली, काठमाडौँ आदि स्थानबाट माग आए लगत्तै मल पठाउने काम भइरहेको उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बझाङ सदरमुकाम र आसपासका क्षेत्रमा विद्युत सेवा दिइरहेको सुरमा देवी विद्युत प्रणालीको नियमित सेवा नियमित गर्नुपर्ने माग राख्दै स्थानीयवासीले सदरमुकाम बन्द गराएका छन्। विद्युतको सेवामा अनियमितता भएको, रकम हिनामिना गरेको आरोप लगाउँदै उनीहरूले आज सदरमुकाम बन्द गरेका हुन्। दात्री निकाय जापान सहयोग नियोगको 85 करोड अनुदान सहायतामा 4 महिना अघि विद्युत मर्मत गरिएको थियो। बझाङ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ओम जङ्गबहादुर सिंहको नेतृत्वमा गठन गरिएको सङ्घर्ष समितिमा आबद्ध स्थानीय र उद्योगी व्यापारीले नाराबाजी गर्दै चैनपुर बजारका सम्पूर्ण होटल पसल बन्द गराएको हाम्रा सहकर्मीले जनाएका छन्। आईसीसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। अभ्यासका लागि एक साता अघि भारत गएको 19 सदस्यीय टोली दिउँसो 12:45 बजे काठमाडौँ आइपुगेको हो। भारत भ्रमणका क्रममा नेपाली राष्ट्रिय टोलीले स्थानीय क्लबसँग 3वटा अभ्यास म्याच खेलेको थियो। तीमध्ये पहिलो खेलमा हार बेहोरेको नेपालले त्यसपछिका दुवै खेलमा भने सहज जित हात पारेको थियो। नियमित कप्तान पारस खड्का बिनै भारत भ्रमणमा गएको नेपाली टोलीले अभ्यासका क्रममा सन्तोषजनक प्रदर्शन गरेको थियो। अभ्यास खेलमा गरेको प्रदर्शनका आधारमा केन्या विरुद्धको खेलका लागि 14 सदस्यीय टोलीको घोषणा गरिनेछ। च्याम्पियनसिपका लागि नेपाली टोलीले घरेलु मैदानमा एक साताको आन्तरिक अभ्यास गर्ने कार्यक्रम रहेको छ। नेपालले कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आगामी फागुन 28 र 30 गते केन्या विरुद्ध च्याम्पियनसिपको पाँचौं चरणका खेल खेल्नेछ। नेपाल विरुद्धको खेलका लागि केन्याली टोली हाल भारतमा अभ्यासरत रहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।